होइन त यहाँनिर के हो यस्तो?
बेछ भनेर आएको, तर यो कार्की पार्टी प्यालेस होइन रहेछ।
कि सक्यो, हामी ढिलो भयो कि क्या हो?
तर हामी चाहिँ अब बिचमा पऱ्यौँ। आउने। ल, आजको हाम्रो बेहुला बेहुली चाहिँ उहाँ नै हुनुहुन्छ। राति राति चाहिँ हामीहरू हिल पड्काउँछ क्या। होइन, ऊ ऊ ऊ ऊ। Hey bestie, welcome to my vlog. सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। अनि 3-4 दिन भयो मैले भ्लग नबनाएको चाहिँ, किनकि मलाई सन्चो थिएन, त्यही भएर चाहिँ मैले भ्लग बनाइनँ। अहिले चाहिँ म ठिकै छु, त्यही भएर चाहिँ म भ्लग बनाउँदैछु र आजको भ्लग स्टार्ट पनि भइसकेको छ। अनि आज चाहिँ के भ्लग हुन्छ भने आज चाहिँ म बिहेमा जान लागेको होइन। दिदीको चाहिँ मिल्ने साथीको भाइको बिहे छ, अनि दिदीलाई चाहिँ एक्लै जान अप्ठ्यारो लाग्यो, त्यही भएर चाहिँ मलाई नानी हिँड साथी अलिक फ्रेस पनि हुन्छ भन्नुभयो। अनि त्यही भएर चाहिँ म दिदीसँग साथी जान लागेको बिहेमा होइन। अब के कस्तो हुन्छ हजुरहरूलाई देखाउँछु। अनि त्यसपछि त्यही हो, म भर्खरै नुहाएर अनि त्यसपछि त्यही नुहाएर लुगाहरू धोएर अनि त्यसपछि स्टार्ट गरेको भ्लग। अब के कस्तो हुन्छ देखाउने छु। अनि जो न्यू हुनुहुन्छ, जो अब मेरो पुरानो भिडियो हेर्नु भएको छैन गएर हेर्नुहोस्। अनि जो न्यू हुनुहुन्छ उहाँले चाहिँ सब्सक्राइब गरिदिनु मेरो च्यानललाई। अनि त्यसपछि मेरो पुरानो भिडियोहरू हेर्नु भएको छैन भने हजुरहरूले मेरो पुरानो भिडियो गएर हेर्नुहोस्। ल, अब के कस्तो हुन्छ म देखाउँछु है त हजुरहरूलाई। अब हामी अहिले एकछिनतिर रेडी हुन्छौँ। अहिले चाहिँ मेरो मेकअप भइसक्यो। दिदी आउनु न। अनि दिदी चाहिँ फेरि जानुभयो होइन। अनि मेरो मेकअप चाहिँ भइसक्यो। अब चाहिँ कली गर्ने बेला भएको छ। अनि अब मेरो दिदीले कली गरिदिनुहुन्छ, अनि त्यसपछि लुगा लगाउने। अनि हामी 4 बजी निस्किने भनेका छौँ। दिदी पनि रेडी हुनु भइसक्यो। अब चाहिँ त्यही हो, कली गर्ने, लुगा लगाउने। अनि अहिले फुल सबै रेडी भएपछि अनि हजुरहरूलाई देखाउँछु है त। सो फाइनली गाइस, म चाहिँ रेडी भइसकेको छु। यो चाहिँ हो मेरो आउटफिट। आउटफिट राम्रोसँग देखेको छैन किनकि अहिले एकछिनमा देखाउँछु। म यसरी समातेको छु नि त। अनि यहाँ हेर्न सक्नुहुन्छ मेरो दिदी चाहिँ मगर ड्रेस लगाउनु भएको छ, कति ब्युटिफुल देख्नु भएको छ। अनि त्यही हो, अब हामी छिटो छिटो निस्किनु पर्ने हुन्छ किनकि एकदमै धेरै ढिलो भइसक्यो होइन। अब चाहिँ हामी निस्किन्छौँ। अनि के कस्तो हुन्छ हेराउँदै गर्छु हजुरहरूलाई होइन। अनि यही हो है त, आज चाहिँ म कस्तो देखेको छु कमेन्ट गरिदिनु होला। Hi mummy.
टावरहरू त्यही बिल्डिङको हजुरको राइट साइडमा हेर्नुहोस् त, एउटा लुकिङ ग्लास होला
खाएर आऊ ल बिहाको है।
ल।
दुला दुलैसँग फोटो खिच।
ओके।
एकदम।
यो चाहिँ के हो? पुरा लभ हो।
ल बहिनी, एकदम रेडी भएर खिच ल।
ओके। मेकअप गरेको कली गरेको त फाइदै नहुने रहेछ गाइस, हावाले त सबै उडाउँदो रहेछ। आयो, अघि नै कस्तो थियो, अहिले कपालै सबै बिग्रियो, हावाले उडाएको उडाइछ। अनि हामी चाहिँ अनि त्यो निस्किसक्यौँ। अब चाहिँ यहाँबाट हामी कति मिनट, धेरै टाढा पनि छैन पार्टी प्यालेस। अनि यहाँबाट अब हामी हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ है, धेरै टाढा छैन नि त होइन, त्यही भएर। दिदीको कति राम्रो देखेको छ, कमेन्ट गरिदिनु होला, यस्तो देखेको छ भनेर कमेन्ट गरिदिनु होला।
गरिदिनु होला, ओके।
ल त्यही हो, हामी चाहिँ जाँदैछौँ। कस्तो क्युट पप्पी है, नि त कति क्युट हो पप्पी। फेरि आफूलाई कुकुर मनपर्ने, डगी मनपर्ने। के हो पप्पीको नाम?
बेबी।
बेबी, अबि बेबी अरे। Baby, hello baby, hi baby, baby कति नराम्रो बेबी हो, नामै बेबी राखिदिएको। कति क्युट हो बेबी त। बेबी
हेलो भन्दै क्यामेरामा हेलो भन्नु।
हेलो भन्दै यहाँनिर। हाई आउने, कति नराम्रो, कति नराम्रो।
दिदीले मलाई कहाँनिर लिएर आउनु भयो? आयो, बे त छैन त यहाँनिर, के हो यस्तो?
ल गाइस, हामी त यहाँ झन् बे भनेर आएको त, यहाँ त केही पनि छैन छलफल त। कि सक्यो, हामी ढिलो भयो कि क्या हो? आयो गाइस, हामी चाहिँ यहाँनिर बेछ भनेर आएको, तर यो कार्की पार्टी प्यालेस होइन रहेछ। अब सुके धाराको अब कुन कार्की पार्टी प्यालेस हो थाहा छैन। हामी चाहिँ यहाँनिर आइपुग्यौँ। अनि आएपछि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ पुरै खाली छ होइन। हामी त एकछिन त कहाँ पऱ्यौँ, ला यो के भयो हामीसँग, यो कहाँ आइपुग्यौँ। अनि झन् त्यत्रो आयो हामी, झन् अझै गाडीमा आएको, हिँडेर अलिकति टाइम लाग्छ होला भनेर गाडीमा आएको हामी, झन् लास्टमा चाहिँ यस्तो भइहाल्यो नि। झन् आएको त यस्तो भयो। अब हामी फोन गरिरहनु भएको छ दिदीले, अनि फोन गरेर अनि त्यसपछि अनि कहाँ के कस्तो हुन्छ देखाउने छु होइन। तर हामी चाहिँ अब बिचोकमा पऱ्यौँ। आयो मलाई लागिरहेको थियो कि, तर यो सुकेधारा भनेपछि किन यो सुकेधारा निलो पुलतिरको भन्नुपर्ने हो, तर सुकेधाराको भनेपछि यो होइन भनेर जस्तो लागिरहेको थियो।
खुट्टा दुख्छ कि हिँड्दै जाने?
कहाँ यस्तो हिलमा हिँड्दै जान्छ अब फेरि?
गाडी त उता जानुपर्छ फेरि।
देख्नुभयो गाइस कस्तो गाह्रो हो। बरु यतैबाट सजिलो हुन्छ यो गल्लीबाट छिरेर। उयो गल्लीबाट पनि छिर्न मिल्छ उताको गल्लीबाट पनि। ल जाउँ। ल हामी चाहिँ अब फेरि अब सुकेधारा जानुपर्ने हुन्छ, किनकि यो सुकेधारा मलाई यो त निलो पुलतिर पर्छ नि त, त्यसमा चाहिँ सुकेधारा भनेर लेखेको थियो कि। अनि त्यही भएर अब हामी खोज्दै जानुपर्ने हुन्छ होइन। त्यसै त ढिलो भइसक्यो, अब झन् ढिलो हुन्छ न फेरि त। त्यहाँ पनि हामी अब जाने बेलामा फेरि पार्टी सकिरहेको अरे क्या। अनि हामी त हेरे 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 कि फेरि लास्टमा चाहिँ छ्या लास्टै भयो आज।
फाइनली हामीले चाहिँ लोकेसन पत्ता लगाएर पार्टी प्यालेसमा आइपुग्यौँ। उहाँहरू चाहिँ आजको बेहुला बेहुली। अनि दिदीले चाहिँ के भयो भन्दै हुनुहुन्थ्यो, अनि होइन हिँड्नु हिँड्नु भन्दै थिएँ मैले चाहिँ। अब माथि गएर देखाउँछु है त हजुरहरूलाई। भित्र आइपुग्यौँ। अनि बेहुला बेहुलीलाई चाहिँ त्यहाँ टिकाहरू लगाइदिइरहनु भएको रहेछ, अनि भिड रहेछ, त्यसैले चाहिँ हामी एकछिनमा जान्छौँ। अनि यहाँनिर चाहिँ दिदीको साथीले पहिला केही खाऊ, त्यसपछि एकछिनतिर जानुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि हेर्न सक्नुहुन्छ उहाँहरूले चाहिँ धमाधम हालिदिँदै हुनुहुन्छ हाम्रो लागि है। अनि एकदम मिठो मिठो देखिरहेको थियो खानेकुराहरू पनि। हामी चाहिँ अब खान लाग्यौँ। दिदी चाहिँ मलाई हेरिरहनु भएको थियो, मैले खानु न तपाईँ पनि भनेर भन्दै थिएँ। अनि चाहिँ दिदीले पनि अनि खान थाल्नुभयो। अनि दिदीले चाहिँ आफ्नो साथीहरूलाई तिमीहरू पनि खाऊ न भन्दै हुनुहुन्थ्यो। अनि हामी पनि भर्खरै खाएर बसेको भन्दै हुनुहुन्थ्यो दिदीको साथीहरूले चाहिँ। अनि चिकन चाहिँ मिठो थियो, एकदमै मिठो थियो चिकन। अनि त्यसपछि मैले चिकन पछि अब मैले चाहिँ आलु ट्राई गर्न लागेको होइन, फ्राई गरेको आलु। अनि अब हेरौँ है त आलु चाहिँ कस्तो टेस्ट छ आलुको चाहिँ। एकदमै मिठो आलु पनि मिठो छ, आलु पनि मिठो मिठो मिठो। यहाँ बाहिर चाहिँ के रहेछ भनेर आएको त यहाँ चाहिँ पुरा पोर्कको चाहिँ यहाँ सेकुवा रहेछ है। दिदीले चाहिँ त्यहाँ लिँदै हुनुहुन्छ। अनि यहाँ दिदीको साथी हुनुहुन्छ। मैले दिदीलाई हाई भन्नु भनेको, अनि हाई अरे दिदीले। यहाँ दिदीले चाहिँ लिँदै हुनुहुन्छ। अनि त्यसपछि यति भए पुग्छ भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ पुग्छ पुग्छ भन्दै थिएँ। अनि दिदीले चाहिँ क्युट भाइलाई पनि देखाउ न भन्दै हुनुहुन्थ्यो। अनि यहाँ मैले देखाइदिएँ, एकदम क्युट भाइ थियो त्यहाँनिर चाहिँ होइन। अनि अब चाहिँ हामी फेरि भित्र जानुपर्ने हुन्छ है। हामी चाहिँ यहाँ पोर्क लिन आएको। म चाहिँ खासै चाहिँ खाँदिनँ, यस अलिअलि खान्छु। अनि यहाँ मसलाहरू पनि राखिदिँदो रहेछ। अब हामी भित्र जाऊँ।
म चाहिँ अहिले यतातिर आएको छु। त्यतातिर धेरै नै हल्ला छ, गीतहरू बजिरहेको छ। अनि त्यही हो, हामीले चाहिँ अहिलेसम्म चाहिँ त्यो स्न्याकहरू खायौँ अनि पोर्क खायौँ। अनि एकदमै मिठो थियो है, सबै चिजहरू एकदम मिठो थियो। अनि एकदम रमाइलो पनि भइरहेको छ। अहिले पनि गीत बजिरहेको छ। अनि अस्तिको मेरो बिहेको भिडियोमा कपिराइट लागेको थियो, त्यही भएर चाहिँ मैले चाहिँ अनि अलिकति टाढा आएर भिडियो गरेको। अनि अहिले चाहिँ बेहुला बेहुली चाहिँ अलिकति त्यो केटीपट्टिको त्यो हुन्छ नि, अब टिकाहरू लगाइदिँदैछ, अनि बिजी छ के, अनि त्यही भएर चाहिँ अनि हाम्रो टर्न आएको छैन। त्यसैले चाहिँ हामी चाहिँ खायौँ। अनि अब एकछिनतिर बेहुला बेहुलीलाई पनि देखाउँछु। अनि एकदम रमाइलो हुँदैछ गाइस। यस्तै हो, अब के कस्तो हुन्छ म देखाइहाल्छु हजुरहरूलाई। अनि म चाहिँ एकछिन यहाँ भिडियो गर्ने भनेर अनि यहाँतिर आएको छु। फेरि भित्र जान्छु। हामी चाहिँ अहिले भित्र छौँ गाइसहरू। मेरो आवाज पनि सुनिरहेको कि छैन थाहा छैन। यहाँ धेरै हल्ला छ, गीत त बजेको छैन, जे भए पनि उहाँहरूको कल्चर अनुसार चाहिँ के के बजाउँदै हुनुहुन्छ होइन। अनि यो चाहिँ लामा लामा र
भाइ चाहिँ मेरो साथीको भाइ चाहिँ लामा, ए सरी तामाङ, अनि बुहारी चाहिँ लामा।
एकदम रमाइलो हुँदो रहेछ, एकदम रमाइलो हुँदैछ गाइस। अब चाहिँ सकिन लाग्यो, त्यसपछि अनि हजुरहरूलाई म बेहुला बेहुली देखाइहाल्छु। अहिले चाहिँ हामी यहाँ बस्दैछौँ। फाइनली दिदी चाहिँ जानुभयो टिका लगाइदिन। ल यहाँ चाहिँ लाइन हुँदैछ कि, त्यही भएर यति हेर्न सक्नुहुन्छ। यहाँ अहिले पनि यहाँ लगाइदिइरहनु भएको छ। अब दिदीको टर्न आउन लाग्यो। ल ल ल लगाइदिनु। ल आजको हाम्रो बेहुला बेहुली चाहिँ उहाँ नै हुनुहुन्छ। कति क्युट कपाल हुनुहुन्छ। हेर, ए उता हेर्ने हो, ए मलाई हेर्ने होइन, मलाई हेरे हेरे गर्नुभयो। ल ल टिका लगाइदिइरहनु भएको छ मेरो दिदीले चाहिँ। ए यता हेर्नु न दिदी, दिदी यता हेर्नु न। हामी चाहिँ यता फोटो खिच्न आएको थिएँ अनि यहाँ गीत बजिरहेको छ, कपिराइट लाग्छ होइन, तर एकछिन यति गर्दा त के लाग्दैन होला। अलिकति मुनि आएँ म, अनि म चाहिँ यहाँ फोटो खिच्दै थिएँ, फोटोहरू पनि खिच्यौँ हामीले होइन। अनि बेहुला बेहुलीलाई पनि भेटिसक्यौँ। अनि दिदीले चाहिँ खाता लिएर आउन बिर्सिनु भएको थियो, अनि त्यही भएर हामीले चाहिँ त्यही के अरे त्यही खातामा पैसा हालेर चाहिँ दियौँ। अनि त्यसपछि अहिले चाहिँ फोटोहरू पनि खिचिसक्यौँ। अब चाहिँ हामी फेरि भित्र जान्छौँ अनि एकछिन गफ गर्छौँ, एकछिन खाना खाएर जान्छौँ होला। ल अब के कस्तो हुन्छ म देखाइ नै हाल्छु नि त हजुरहरूलाई होइन। अनि त्यस्तै यहाँको भ्यू हेर्न सक्नुहुन्छ, कस्तो राम्रो देखिरहेछ है, एकदम राम्रो छ यहाँको भ्यू चाहिँ।
हामी सबैजनाले चाहिँ डान्सहरू गरेर चाहिँ यहाँ खाना खान आइसकेको छौँ। अनि खानामा चाहिँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ थोरै थोरै लिएको थिएँ किनकि अघिकोले नै पेट भरेको थिएन। अनि मैले चाहिँ त्यो अलिकति खाना, काँक्रो अनि चिकन, अनि त्यसपछि अनि फ्रुट्सहरू पनि थियो, अनि लिएँ। अनि मैले चाहिँ अब खाना स्टार्ट गरेँ। अनि मिठो थियो। अनि मैले कागती पनि हालेँ होइन, कागती त हाल्नु परिहाल्यो। अनि दिदीले चाहिँ मुकबाङ मुकबाङ भन्दै हुनुहुन्थ्यो पछाडिबाट। अनि के यस्तो हल्लामा मुकबाङ नि होइन। ल अब त्यही हो, अब हामी खान्छौँ।
बे चाहिँ सक्यो गाइजहरू, लिएर जाँदैछ बेहुलीलाई है। अनि हामी पनि अब जाने घर। अहिले कस्तो दिदीलाई चाहिँ सर्केको थियो धन्नले, ऊ अहिले पनि सर्केको थियो दिदीलाई चाहिँ। अनि ऊ अब जन्ती पनि गयो, ए जन्ती अब बेहुली पनि लिएर गयो। अब हामी पनि जाने घर। अब हजुरलाई देखाउँछु है त म बेहुलीलाई लगेको।
नाचिरहनु भएको रहेछ। रमाइलो हुँदो रहेछ त है।
मोबाइलको लाइट। ल सो गाइस, हामी चाहिँ आइपुग्न लाग्यौँ घर होइन। अनि त्यही हो, रमाइलो भयो आज बे। अनि सबै खानेकुराहरू पनि मिठो थियो है, एकदमै मिठो थियो,
राम्रो रमाइलो।
रमाइलो भयो। अनि के भनौँ अरू त के भन्ने आएन। आयो ल,
दामी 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 भयो।
हामी चाहिँ अब अहिले अब त्यही घर पुग्न लागेको छौँ।
खुसी पनि लाग्यो।
अनि अब आजको भ्लग चाहिँ यति नै होइन, जे जस्तो भए पनि हेरिदिनु होला लास्टसम्म। अनि लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यति राति राति चाहिँ हामीहरू हिल पड्काउँदै टक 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 गर्दै हिँडिरहेको छ होइन।
के भइरहेछ? सुन्नुभएको हो।
कुकुरले पनि भुकिरह टक टक गर्दै हामी चाहिँ हिँडिरहेको छौँ। अनि मैले चाहिँ आइसक्रिम आज दुईवटा खाएँ, अब मेरो घाँटी बिग्रिने भयो। यस्तो मिठो लागेको थियो आइसक्रिम, अब मेरो घाँटी जान्छ।
बिग्रिँदैन, हुँदैन।
मैले चाहिँ कस्तो मेरो अब मैले चिसो खाने नै हुन्न नि त, घाँटी समातिहाल्छ। कति भएको थियो नखाएको आइसक्रिम पनि, अनि त्यही भएर चाहिँ आज दुईवटा दुईवटा खाइदिएँ। अब खै के हुन्छ कसो हुन्छ थाहा छैन। हामी अब आइपुग्न लाग्यौँ। अब त्यही हो, हेरिदिनु आजको भ्लग चाहिँ यहीँसम्म।
Coco
Bye bye, take care. हो पोको, ए पोको भन्न आउँछ जहिले।
कोको फेरि हेरेको माथि।
कस्तो घरभित्र नछिराएको त है कोकोलाई। ऊ चिनेको हेर, त्यसले चिनेको हेर। पछि तपाईँहरूलाई म कोकोलाई देखाउँछ नि, भ्लग इन गर्छ नि। कोको आइछाना, आमी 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 आमी। यो चाहिँ कोको हो गाइस, हाम्रो प्यारो कोको, प्यारो कोको।
के हेर्न के हेर्नु
अम्मै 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 अम्मै, के तिमीलाई घरभित्र छिराएनन् आज? घरभित्र छिराएनन्? अम्मै नि त, अम्मै नि त। ऊ चाहिँ कोको हो है, जहिले ऊ ऊ ऊ ऊ ऊ चुप्पै खाइदिए।
छिप्पाइदियो।
उसले चाहिँ अनि जहिले पनि हेर्ने बित्तिकै माया गर्छ, एकदम ज्ञानी छ कोको चाहिँ। अनि त्यही होला, आजको भ्लग यति नै। सबैजना लास्टसम्म हेरिदिनु होला। अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Bye bye, take care.
Sorry sorry बाबा।